भोलि गरे हिजो भनेको कुरा त्यही हो कि अर्कै कुरा के भने?
कुरो त त्यही हो, फेरि एक घोपा लानुपर्ने भयो अरे क्या।
बोलाउनु पर्ने हो? छैन त, मसँग त मेसेज बसेको छैन,
अब यता उता गर्दा कहिलेसम्म गर्छस् हौ?
उहाँको सकिसक्यो।
गर्न त्यति चाहिँ
फोनसँग सम्पर्क हुँदैन, के हुँदैन। अब खै अब के भन्नु, म त अब यात्रामा छु। अहिले घोप्पा लानुपर्ने भएको हो, त्यस्तो भएको हो कि होइन? हिजो चाहिँ त्यो कुरा चाहिँ पास गरिदिनु पर्ने हो,
त्यो पनि गरिदिनु पर्ने।
त्यो पनि गरिदिनु पर्ने।
ऋण पनि तिर्दिनु पर्ने भनिदिनु।
अहिले चाहिँ के भनिरहेको छ?
ए सबै गरिदिनु पर्ने रे हौ। बेजा चाहिँ पारेर लास्टै बेजा गर्छु। ल ल भरे भोलि कुरा गरौँ ल।
तपाईँको एकाउन्टमा हाल्दा हुन्छ नि, तपाईँले काकासँग कुरा गर्नु नि।
पैसा छैन अरे अहिले भन्दै हुनुहुन्छ, उहाँकै एकाउन्टमा आउँदा पनि केही फरक परेर नागरिकता फरेछ। अनि यहाँ सुन्नुहोस् है दाइ, उहाँले अब मिडिया सिडिया यसरी भएपछि अघि पनि मर्ने कुरा गर्दै हुन्थ्यो त्यहाँनिर बाहिर, भोलि उहाँको ज्यान तलमाथि भयो भने हामी जिम्मेवार छैनौँ हो।
त्यो त अनि ज्यान कसकोले जिम्मा चाहिँ लिन्छ? एउटा पुलिसले त प्रहरीले त लिँदैन भनेपछि कसले चाहिँ लिन्छ त नि?
हजुर हजुर, अब मैले
हाम्रो कारणले हो र। यो घटना यस ठाउँमा आज पहिलोचोटि हामीले गरिरहेका छौँ र ल यहाँ बस्नुहोस् र हामी गाडीबाट अब हामी जानेछौँ है। हाम्रो गाडीमा जाउँ कोही है। ओके भयो सबै।
कुरा भएको छ। ल आउनुभयो, उहाँ नै हो। ल ल ल जाने जाने गाडीमा।
के रहेछ यो बमबहादुरले अलिकति एक मिनट मात्रै समय दिनु तपाईँलाई। खास के रहेछ उहाँको चाहिँ गल्ती? उहाँलाई थाहा छ है।
स्थानीयहरूको हेर्नेको घुइँचो छ, किनभने 10 वर्ष पछाडि बल्ल बल्ल आएको बमबहादुर चाहिँ यतिखेर आएर बल्ल बल्ल हाम्रो करमा चाहिँ अस्पताल लाने कोसिस गरेका छौँ श्रीमानकोबाट, नत्र श्रीमानले मान्दै नमाने घर जग्गा पनि गर्दिनँ भनिसक्यो। ल ल ल राम्ररी लाउनु को भाइ। ए
दर्शकबिन, 10 वर्षदेखि फरार रहेका श्रीमान अन्ततः घरमा आइपुगेका छन् भने यतिखेर श्रीमतीलाई उपचार गर्नको लागि धरानको घोपा क्याम्पमा लिएर जाने तर्खरमा छौँ। साथै श्रीमानलाई पनि यतिखेर वडा कार्यालयतर्फ, जहाँ उनको सम्पत्ति रहेको छ, उर्लाबारी वडा नम्बर 3 मा रहेको उनले किनेको जग्गा घर समेत रहेको जानकारी पाइसके पछाडि उक्त घर जग्गा श्रीमतीको नाममा राख्न गइरहेको छ। उनी चाहिँ कान्छी श्रीमतीसँग करिब 10 वर्षदेखि बस्दै आएको, काठमाडौँमा बस्दै आएको कुरा खुल्न आइसके पछाडि यतिखेर सम्पूर्ण स्थानीयवासी समाज र स्थानीय सरकार मिलेर उनको सम्पत्तिलाई चाहिँ श्रीमती जेठी श्रीमतीको नाममा गरिने चाहिँ गरिन आँटेको छ भन्ने कुरा हामी तपाईँलाई जानकारी गरौँ। र श्रीमती यतिखेर जेठी श्रीमती सिकिस्त बिरामी रहेको कुरा पनि तपाईँलाई देखाइसकेको छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। 10 वर्ष पछाडि बल्ल फेला परेको यी श्रीमान आखिर कहाँ थिए त, सम्पूर्ण विवरण तपाईँहरू माझ राख्न गइरहेको छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला।
अब त तपाईँले हामी खोज्यौँ न, प्रहरी प्रशासनले खोज्छ अब त।
होइन, 10 वर्षपछि हराएको श्रीमानले पनि आएर श्रीमतीलाई उपचार गर्न लग्यो भनेर उदाहरण देखाइदिनु न।
हो त,
हो।
तपाईँलाई स्याबासी आइहाल्छ नि 3 करोड नेपालीको।
हो त, त्यही भनेको,
पैसाको मुख हेरेर बस्नु भएको छ क्या उहाँ।
त्यही भनेको हामी।
सबैभन्दा ठुलो चाहिँ पैसै रहेछ नि तपाईँको लागि। आफ्नो यता बुढी अब यो अन्तिम अवस्थामा हुनुहुन्छ, तपाईँलाई चाहिँ पैसा मुठी पारेर कान्छी आमासँग मस्ती गरेरै बस्नु छ नि तपाईँको, त्यही छ नि दिमागमा।
अलिकता बस्नु त, अलिकता।
आमा यता साह्रो साह्रो भइसक्नु भयो, हिँड्नु छिटो। पैसा छैन भनेर हुन्छ जतिखेरै आएको 5 दिन भयो त।
पैसाको बन्दोबस्त गर्न कहाँ छ के छ, लु बुवा म पनि जान्छु भन्दाखेरि तपाईँ जहिले पनि टार्नुहुन्छ।
कसो गर्ने? बस्नु बस्नु, कसो गर्ने तपाईँ? अहिले हस्पिटल लाने नलाने?
जानु
लु लैजाउँ न त, हामी पनि जान्छौँ।
होइन, हुँदैन।
कस्तो हुँदैन भन्नाले?
कहाँ यस्तो गरेपछि, यसो गऱ्यो भने त म घरमै बस्छु, कहीँ जाँदिनँ।
कहीँ नजाने।
त्यसरी धर पाइन्छ?
झन् गर्दै थियो, व्यवहार मिल्दैछ भने यस्तो गरिदिएपछि हुन्छ? यो चाहिँ राम्रो गऱ्यो।
ए त्यो त
कसरी मिलाउँदै हुनुहुन्थ्यो व्यवहार
यो त जहिले पनि गर्नुभएको त
हामीलाई त भन्ने मात्रै कि हातले चाहिँ केही पनि नगर्ने, मुखले चाहिँ त्यो गर्छु गर्छु भन्ने, तर लु गरौँ न त जाउँ न त भन्दाखेरि उहाँले म जाँदिनँ, त्यतिखेर चाहिँ हुँदैन, म जाँदिनँ भन्नुहुन्छ क्या।
जे पायो त्यही, भोलि जाउँ पर्सि जाउँ भने होइन मैले।
छैन क्या, मैले भनिसकेँ त कि परिवार ल्याएर यहाँ बुढी पनि कान्छी बुढी ल्याएर यहाँ
तपाईँलाई?
लु भयो, म ढल्नु आँटिसकेँ, लु भयो।
होइन, समस्याको समाधान गर्नु पर्यो यहाँ तपाईँले। त्यसरी तपाईँ घमण्डताले बोले चुपचाप लागेर भएन नि त, यहाँ बोल्नु पर्यो, भन्नु पर्यो।
10 पल्ट भनिसकेँ त हौ मैले, के भन्नु अब?
अब के गर्ने लु भन्नुहोस्?
दबाई गर्छौँ सकुन्जेल,
दबाई गर्ने कहिले गर्ने त? मान्छे सिद्धिन लागिसक्यो।
गर्दैछौँ त हौ, गर्दै।
कसरी गर्नुभयो तपाईँले? अहिले हस्पिटल लानुभएको छ बुवाले?
छैन।
अनि गर्दैछौँ भन्छ त।
अब खोइ उहाँलाई नै थाहा छ कहिले कहिले लानुभयो आमालाई हस्पिटल कहिले?
अब आज पनि लाने भने होइन, तिमीहरू पनि लाँदैछौ ल्याउँदैछौ भने म कि तिमीहरू गरिरहेपछि मैले किन जानु पर्यो त?
अनि सुन्नुहोस् न, मलाई पठाउनुहुन्छ होइन, मैले यत्रो दिन कसरी धाने उहाँ नहुँदाखेरि, अनि पैसा ल्याउनु भन्दाखेरि बाँकी गरेर आइज भन्ने, अनि मेरो टाउकोमा सबै थुपार्ने, अनि उहाँ चाहिँ पन्सिन खोज्ने।
अब तिमी नगरी म पनि लान्छु।
हेर्नु न कस्तो खालको क्या, पैसा ल्याउनु न भन्दा उहाँसँग छैन, मैले बाँकी गरेर ल्याउनु पर्ने, अनि बाँकी यति लाग्यो है, यति छ है फल्ना ठाउँमा भन्दाखेरि कसरी भयो त्यत्रो के भयो म जान्दिनँ भन्नुहुन्छ। अनि के चाहिँ गर्नु?
श्रीमतीलाई उपचार गरेको पनि तपाईँ जान्नुहुन्न?
अब जाने, अब भर्खर आइरहेको छु म, अनि
अब जान्ने? भर्खर होइन, कति दिन भयो आउनुभएको?
5 दिन भयो।
5 दिनसम्म तपाईँको श्रीमती सिकिस्त श्रेयस भइरहेछ, 5 दिनसम्म हेरेर बस्ने तपाईँ श्रीमान?
लाउँदैछौँ त दबाई सबै लाउँदै गर्दैछौँ त।
अनि हस्पिटल लानै भएको छैन अरे। अघि आत्तिँदै फोन गर्नुभएको थियो मलाई, मेरो आमा साह्रो भयो भन्दै छोरीले हामीलाई।
अब यस्तो
ज्वरो आइरहेको।
अब म यति कुरा भन्छु होइन, हिजोसम्म विश्वास गर्नुभएको थिएन, आज म यहाँ मिडियाको मार्फतै भन्छु होइन, तपाईँ नहुँदाखेरि मैले निकालेको ऋणहरू तिर्ने कि नतिर्ने? म सबै, म कागज पनि ल्याउँछु, म मान्छे पनि ल्याउँछु, भन्नु तिर्ने कि नतिर्ने ऋण?
अनि म कसले तिर्छ हौ, मैले नतिर्यो भने हामी सबैबाट तिर्नुपर्छ नि।
तिर्नुहुन्छ नि? मैले कहाँबाट ल्याएर तिर्नु?
तिमी त कहाँ तिर्छौ?
कसले तिर्छ? भाइको कमाइ छैन, भाइको कमाइ छैन,
म मै तिर्छु बिस्तारै।
भाइको कमाइ छैन, भाइलाई पनि पढाउँदा पढाउँदै जिन्दगी बिगारिदिनु भएको, नभएदेखि अहिले 1-1.5 लाख खाने मान्छे हो भाइ पनि होइन। त्यो कान्छी बुढीसँग लागेर त्यसको कुरामा आएर भाइको जिन्दगी भत्ताभुङ्गै पारिदिनु भएको हो तपाईँले। भाइको स्थिति छैन तिर्ने, उसको कमाइ छैन, तिर्ने कि नतिर्ने ऋण भन्नु
तिर्नुपर्छ त हौ, अर्का एक्लो पनि खानु हुँदैन,
पर्छ होइन, भाइले गर्न सक्दैन, तपाईँले तिर्नुपर्छ। तिर्नुहुन्छ कि हुन्न? सोध्नु दाइ, तिर्नुहुन्छ कि तिर्नुहुन्न?
तिर्नु चाहिँ तिर्नुहुन्न?
तिर्नु परिगयो नि हो।
कति छ ऋण?
20 लाख छ।
20 लाख छ है।
अनि क्यान्सर जस्तो हो नि त दाइ, कस्तो महँगो महँगो दबाई चल्छ।
हो,
कति भयो आमा थलो पर्नुभएको? 1 वर्ष भयो। अनि तिर्ने कि नतिर्ने सोध्नु, म कागजहरू सबै यहाँ पछारिदिन्छु मिडियाकै अगाडि छ, सोध्नु उहाँलाई तिर्ने कि नतिर्ने।
20 लाख छ है। 20 लाख रहेछ त ऋण त हजुर।
अनि वैशाखदेखि चालु भएको आज वर्ष।
1 वर्ष भयो नि त नि,
मलेसियामा काम गर्नुभएको चाहिँ कति भयो अरे विदेशमा?
10 वर्ष।
10 वर्ष काम गर्नुभएको पैसा राख्नुभएको होला नि, छ ब्याङ्क ब्यालेन्स उहाँसँग?
उहाँलाई सोध्नुपर्छ 10 वर्षसम्म कमाएर कहाँ राख्नु भएको छ, कहाँ थन्काउनु भएको छ, देखाउनु पर्यो नि त अब त्यो पैसा पनि
तपाईँको नाममा छ कि कान्छी श्रीमतीको नाममा छ कि या कहाँ छ भनिदिनुहोस्।
कहाँ छ। अब त यहाँ यस्तो पर्यो, साउले मान्दैन, मैले 15 दिन 20 दिन भनेर मागेको, आमाको अवस्था यस्तो छ, मैले कसरी कसरी पैसा ऋण काटेर गरेको छु, यहाँ गाउँमा मान्छेले दिएका छन् अवस्था हेरेर। अब त्यो पैसाहरू निकाल्नु पर्यो, ऋण तिर्नु पर्यो, भाइको अवस्था छैन, हामी छोरीहरू अर्काको घर गएको, हाम्रो यहाँ अवस्थै छैन, तिर्नु पर्यो नि त ऋण त,
क्यामेरामा रेकर्ड हुँदैछ। 20 लाख ऋण रहेछ त हजुर, तिर्नुहुने कि नतिर्नुहुने?
भन्नु पर्यो यहाँनिर मिडियाको अगाडि
भन्नु पर्यो।
भन्नु पर्यो नि त, सबैको सामुन्ने भन्नु पर्यो नि त।
उपचार गरेको ऋण त 20 लाख रुपियाँ रहेछ त हजुर। कि त्यही पैसा श्रीमती ठुलो बिराम लाग्यो, अब म पैसा उपचार गर्न सक्दिनँ भनेर भाग्नुभएको थियो कि 10 वर्षसम्म? भन्नुहोस्।
हाम्रो चाहिँ विदेश जाँदा बहिनी राम्रै थियो,
राम्रै थियो।
राम्रै थियो। अब
पहिला राम्रै हुन्थ्यो, 1 वर्ष त भयो नि, उहाँ घर नआउनु भएको चाहिँ 10 वर्ष भयो।
अब त्यत्रो ऋण परेको रहेछ, अब के गर्नुहुन्छ भन्नुहोस्? बोलेर त नबोलिकन बस्यो भने त केही समस्याको समाधानै हुँदैन।
तिर्नुहुन्न ऋण?
होइन, मैले कहिले तिर्दिनँ भनेको छु, जे पाएँ त्यो के साह्रो बोलेको हो तिमी?
अनि होइन, यहाँ पनि त भन्नु पऱ्यो नि, हाम्रो अगाडि त तिर्नुहुन्न भन्नुहुन्थ्यो हुन्थ्यो, अब यहाँ पनि त खोइ त मुखमा बुझो लाग्यो नि त, बोल्नु पऱ्यो नि त, यहाँ पनि भन्नु, तिर्छु भन्नु पऱ्यो।
खालि झुट झुट बोल्दो रहेछ त तिमी त। गऱ्यो, राम्रो गऱ्यो ल। मैले तिर्दिएको पहिला पनि तिरेर तिर्छु भन्ने त मैले तिर्दिनँ भनेको थिइनँ त तिमीलाई।
अनि बोल्नु न त यसरी, हाम्रो अगाडि त तिर्दिनँ गर्दिनँ, मेरो एक मुठी सास हुन्जेलसम्म तिमीहरूलाई केही नै दिन्न भनेर भन्ने मान्छे हो तपाईँ नि। नभएदेखि त्यसरी हामीले भनेको कुरामा आएको भए आज म यहाँ आउनु पर्थ्यो, तपाईँ यहाँ उभिनु पर्थ्यो, यसरी बस्नु पर्थ्यो।
त्यसरी छोराछोरीलाई त्यस्तो एक मिनट सास हुँदा केही दिँदिनँ भन्ने मान्छेले किन विवाह गर्नु, किन छोराछोरी जन्माउनु? त्यस्तो भन्नुभएको हो तपाईँले? साँचो कुरा हो
सब यो झुटो हो, यो बोले जति सब झुटो, जो छोरीले बोलेको सबै झुटो हो, यो कुनै ठिक होइन।
झुट हो? तपाईँले बोलेको झुट भन्नुहुन्छ त?
ए दाइ सुन्नु न, आएको 5 दिन भयो होइन, घरको कुरा हो, जे हुनु नहुनु भइहाल्यो, सल्लाहमा आउनुहोस् सल्लाहमा आउनुहोस् भनेर उहाँसँग हामीले वार्ता गर्दा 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 पनि नमिलेपछि नि अब हामी यो आन्दोलन गर्छन् नि त्यो कार्यकर्ताले त, अब हाम्रो चाहिँ यहाँ बाहिर तपाईँहरूलाई बोलाउनु पर्ने भयो क्या, यी यसरी बस्नुपर्ने भयो।
तपाईँहरूको अनि भित्र परिवारमा सल्लाह हुँदा हुँदा पनि
सल्लाह हुँदा हुँदै नै यसले बेइज्जत गरेको, त्यो पनि झुट। सल्लाह हामी गर्दै थियौँ,
तपाईँ सल्लाहमा आउनु भएन अरे।
हो हो दाइ, हो।
आउँदै थियौँ, यसले यस्तो गरेको।
अब मिडियामा आइसकेपछि त हामी कानुनी प्रक्रिया अर्कै चाल्छौँ फेरि।
के को सल्लाहमा नआउने, भोलि गरौँ, नातिनु न भोलि जाउँ, मौसम अलिक उज्यालो के अरे घाम लागोस् अनि जाउँ भनेको मैले। यस्तो गरेपछि
बिरामीले मौसम उज्यालो होस् भनेर पर्खिरहेको छ, त्यस्तो साह्रो भएको बिरामीलाई मौसम उज्यालो, बार गते तारिकहरू होइन, तिथिमिति, यो दिन हिँड्नुपर्ने हो कि होइन, बिरालोले बाटो काट्यो कि काटेन, बाटोमा हिँड्दा त्यो सबै हेर्नुपर्ने बिरामीले हस्पिटल लानुपर्दा।
आमाले पनि बिहानभित्र बोलाएर सम्झाउनु भएको हो कि होइन? आमाले हो कि होइन?
भोलि जाउँ भनेको त हो।
कस्तो भोलि जाउँ, 5 दिन भइसक्यो त, भोलि जाउँ भोलि जाउँ भन्नुभएको तपाईँले। कुन दिन चाहिँ आउँछ त तपाईँको भोलि? भोलि आउँछ? भोलि चाहिँ कहिले आउँछ? 5 दिन त भयो त।
भोलि कहिले आउँछ अब? त्यो कान्छी श्रीमती अहिले प्रहरी प्रशासनमा जाउँ, यो फोटो निकाल्नु त्यहाँ उहाँसँग जोडेर खिचेको छ।
हजुर,
प्रहरीमा गएपछि प्रहरीले आफै गर्नुहुन्छ क्या।
उहाँसँग जोडिएको छैन
अब यहाँ मिल्नु त, यहाँ बोल्नु त हुन्न नि, यहाँ कुरै राख्नुहुन्न।
दाइ, उहाँसँग खिचेको चाहिँ छैन। ए
ए सानो, ए उहीँ हो।
हजुर,
यो प्रहरीमा जाउँ, प्रहरीमा गएपछि यो फोटोसहित दिउँ होइन, उहाँले प्रहरीहरूले आफै आफ्नै कानुन अनुसारको
फोन नम्बरहरू छ। हजुर, यो यहाँ छ अर्को पनि।
अब होइन, प्रहरीले चिसो चिसो सिमेन्टीमा राख्नुहुन्छ, उहाँले आफै गर्नुहुन्छ। बोल्नु त हुन्न यहाँ, हामीले यहाँ सुन्नु, उहाँले जति पनि बोल्यो भने, उहाँले यहाँ कुरा गर्यो भने, बोल्यो भने समस्याको समाधान यहीँ हुन्थ्यो। तर उहाँले नबोलिसकेपछि हामीले प्रहरीमा त दिनैपर्छ। किन भन्नु न, भोलि गएर अब यी कान्छी पनि रहेछ, अब यता आफ्नो श्रीमती मृत्युसँग लडिरहेको छ, भोलि ज्यान पनि जान सक्छ, उपचार पनि नगर्ने, केही समस्याको समाधानै नगर्ने भनेपछि प्रहरीलाई दिउँ।
होइन, हामीले उपचार गर्दैनौँ, कहाँ गर्दैछौँ त, भर्खर अब सुरु गरिरहेको छौँ। जे पाए त्यही नबोल्ने हो क्या, धेरै यसले पनि धेरै बोलिरहेको छ। भएको सल्लाह गर्दै थियौँ हामी, सल्लाह गर्दै थियौँ त, भोलिसम्म नगर्दाखेरि हुने हो भने भोलि चाहिँ भनेको हामीले क्या। अब आज यस्तो गरेपछि त के गर्ने अब?
अब चाहिँ के गर्नुहुन्छ त?
यो तपाईँको श्रीमती कहाँ हुनुहुन्छ भन्नुहोस्? काठमाडौँ?
सुनिता भण्डारी
अन्त जो पाए त्यो अर्काको श्रीमती हुनुलाई त यहाँ त सब मैले ल्याउनु पऱ्यो नि।
जे पाए त्यही होइन, जे पाए त्यही होइन। यहाँ हामीले भिडियोमा लगाइसकेपछि, भिडियोमा भिडियोमा चाहिँ तपाईँको श्रीमतीको फोटो लगाइसकेपछि यो ठाउँमा छ भनेर फोन गरिहाल्छ, हामी जान्छौँ।
छोडिदिनुहोस् त,
अहिले नै क्लियर कुरा गर्नु, नढाँट्नु है हामीलाई, मिडियालाई नढाँट्नु, प्रहरीले नढाँट्नु, मिडियालाई नढाँट्नु है।
त्यत्तिकै बोलेको होइन नि त, प्रमाण भएर बोलेको हो, प्रमाण।
नम्बर छ उहाँको,
नम्बर छ, फोन लाग्दैन दाइ,
फोन एकचोटि गर्नु त तपाईँ। ल हामी अब तपाईँको श्रीमतीको एकछिन एकछिन है, कान्छी श्रीमतीसँगको प्रमाणहरू सबै हामीले भेटिसक्यौँ। तपाईँलाई कानुनी उपचार गर्नुपर्ने कि यहाँनिर समाधान, समस्याको समाधान उयो गर्नुहुन्छ?
तपाईँले डायल गर्नुभएको नम्बरको मोबाइल स्विच अफ।
स्विच अफ गरेको छ तपाईँले, उहाँले गर्नु लाग्यो होला नि स्विच अफ।
मलाई थाहा भएन उहाँहरू कसरी कुरा मिलाएर आउनुभएको। उहाँलाई नै थाहा छ।
लु के गर्नुहुन्छ ल, अन्तिम कुरा गर्नुहोस्, तपाईँ बोल्नुहोस्।
के होइन, अब यो सबै उपचार गर्ने हो हामी त, कसो गर्ने हो, अरू कुरा केही छैन हामी कहाँ। अब उसले जे भन्यो त्यही गरिदिने हो, उपचार गर्ने हो, त्यति हो।
लु जे भने त्यही भन्ने भन्नुभयो, के भने?
ऋण तिर्ने कि नतिर्ने?
तिर्नु पऱ्यो होइन त, अघि नै 10 पल्ट
ऋण तिर्नुहुन्छ?
ल ऋण तिर्ने
भनिसक्यो।
आमाको नाममा आमाको घिडघिडो मेट्नुहुन्छ?
आमालाई भोलिको दिनमा के अरे सबै जिम्मेवारी, आमाको जिम्मेवारी लिनुहुन्छ नि। हामीले खोजेको त यति त हो नि, किन मान्नु भएन त यत्रो 5 दिनमा? किन मान्नु भएन? आज चाहिँ किन यो बवाल गरेर मान्नु पर्थ्यो? यति गर्दा मात्रै मानेको तपाईँ? यति मानेको भए त आज यहाँ यसरी बवालै हुने थिएन, किन मान्नु भएन त? हामी यत्रो छोराछोरीले आमा यस्तो अवस्थाको आमाले तपाईँलाई सम्झाउँदा
बवाल तिमीले गरेको हुन्छ गरौँला भन्दा भन्दा तिमीले बवाल गरेको ठिकै छ, गर्यो राम्रै गर्यो।
आज बेलबारी जाने दिन यही हो गएको।
भोलि त जाउँ भनेको त
कस्तो भोलि कतिवटा आउँछ तपाईँको? भोलि 5वटा भोलि त गयो त। आमाको अवस्था यस्तो छ, कति दिन पर्खिने हामीले? ऊ अघि बाटो लाग्दै हुनुहुन्थ्यो, घरि भाडा माग्नुहुन्छ।
ए जस्तो भागे पनि केही छैन, यहाँ सबै रेकर्ड भइसकेको छ। अब त जहाँ भागे पनि अब त फेरि पटकेमा पर्छ, पटक पटक भागेकोमा होइन, पटकेमा कानुनले पनि एकदम उहाँलाई चाहिँ
आमालाई हस्पिटल लैजाउँ भन्दाखेरि तपाईँसँग पैसै हुँदैन।
यो गरेपछि भयो है। अब चाहिँ पैसा भयो,
यो त तपाईँले गर्नु पर्ने हो नि त, अब गर्नु पर्यो त। अब तपाईँले जहाँबाट नि पैसा ल्याउनु, 10 वर्ष कहाँ कमाएर थुपार्नु भएको छ, आमालाई नहेरी नहेरी, आमालाई खान नदी नदी, लाउन नदी नदी, तडपाई तडपाई कहाँ राख्नु भएको छ? ल्याउनु पर्यो नि त अब त पैसा ल्याउनु पर्यो अब। हो, बाध्यता हो यो, मेरो रहर होइन मलाई।
यहाँ सुन्नु न, धेरै भयो यस्तो गरेर बस्नुभएको, तपाईँको मुन्टो दुखिसकेन अब त। यस्तो नगर्नु न तपाईँ, बच्चा त होइन त तपाईँ, नाति नतिना भएको मान्छे पो त। यहाँ सुन्नु, तपाईँले अघि भनिसक्नु भएको छ उहाँले जे भन्छ त्यही म मान्छु भन्नुभएको छ नि होइन, रेकर्ड छ यहाँ होइन।
हजुर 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 हजुर।
के माग्नुहुन्छ भन्नुहोस्,
आमाको घिडगिडो त्यो 6-7 धुर जग्गा आमाको नाममा गर्नु पर्यो। आमाले अब आमाको नाममा गर्नु पर्यो 1 नम्बर, 2 नम्बर लागेको ऋण तपाईँले तिर्नु पर्यो, 3 नम्बर भोलि आमाको जिम्मा लिनु पर्यो। यति नै हो। त्यति भएपछि तपाईँ आफ्नो संसारमा गएर रमाउनु, रोकचोक छैन हामीबाट।
दिनुहुन्छ यो कुरा? उहाँको माग पुरा गर्नुहुन्छ?
यस्तो पुरा गर्ने नि त आँटेको थियो नि, अब यस्तो गरिदिए आज फेरि भोलि गरिदिनु भने गर्ने गर्ने गर्ने
होइन, पुरा गर्ने कि नगर्ने? हेर्नुहोस्, बकैदा रेकर्ड भइसकेको छ चाहिँ गल्यो होइन।
ल भयो म गएँ।
अब कहाँ जानुपर्छ यहाँको लागि? यहाँको त्यो जुन के भन्दै हुनुहुन्थ्यो अघि, वडा, वडा कहाँ हो?
के चाहिँ
मालपोत।
मालपोत बेलबारी
अब अहिले हामी यी बुवालाई लिएर मालपोत स्थित पनि जानेछौँ है। वडामा पहिला जाने। वडा कहाँ हो? यहाँ पारी हो, 3 नम्बर।
3 नम्बर तल।
ल तयार हुनुहोस्। यहाँ आमालाई तपाईँ त जानुपर्ने हुन्छ होइन, अनि आमालाई कसले हेर्नुहुन्छ फेरि?
हजुर, आमा भाइ छ।
भाइ छ।
हजुर
ल तयार हुनुहोस्, हामी वडा गएर मालपोतसम्म जानेछौँ होइन।
हजुर हजुर हजुर
यो त समस्या समाधान गर्नैपर्छ। यदि गर्नु भएन भने पनि अर्को अब उहाँको झन् लफडामा पर्छ। कान्छी श्रीमती चाहिँ हामीले झिक्यौँ भने झन् साह्रो होइन, अब कतिसम्मको मुद्दा लाग्छ त्यो त अदालतले मात्रै जान्दछ होइन।
हजुर हजुर हजुर
हामीभन्दा हामी कानुन बनाउने, हामी कानुन बनाउने मान्छे होइन, अदालतले चाहिँ तोकेको बमोजिम उहाँलाई एकदमै कारबाही हुन्छ है, सजाय हुन्छ।
हजुर। हो, हामीले भनेको हो, यस्तो भनेको हामीले नि।
र योसम्म अहिलेसम्म फैसला नभइसम्म, यहाँ अहिले हामी कुराको समस्याको समाधान नभइसम्म उहाँ हामीसँगै हुन्छ, नत्र त उहाँले मान्नु भएन भने प्रहरीमा लगेर हामी जिम्मा दिन्छौँ होइन।
हजुर। अनि सुन्नु न, तपाईँको 10 वर्षसम्मको, 10 वर्ष मात्रै होइन, तपाईँको त जुगौँदेखिको कमाइ होइन, तपाईँले यहाँ देखाउनु भएको छैन। तपाईँले यो घर सर यति बनाएर यतिकै लथालिङ्ग छोड्नु भएको हो, आमालाई उस्तै दुःखमै राख्नु भएको हो जमानादेखि। त्यही हामीलाई अलिअलि हुर्काउने पढ्ने खर्च दिनुभएको हो।
झुट पनि कति झुट बोलेको क्या तिमीहरू,
सुन्नु मेरो कुरा, तपाईँले पैसा, तपाईँको कमाइ पनि राम्रो थियो, मलेसियामा त जमाना जमानादेखि कमाएको पैसा तपाईँले उता लगानी गर्नुभएको छ अरे।
सब तिमीहरूले खाइसकिएको छ।
सुन्नु, लगानी गर्नुभएको छ अरे कान्छी आमा भएको ठाउँमा होइन, त्यो पनि हामीलाई अब देखाउनु पर्यो, त्यहाँ के छ कति छ सबै अब हामीलाई तपाईँले पर्दाफास गर्नु पर्यो है। त्यो त हाम्रो अधिकारको कुरा हो नि त।
हो हो हो, सही कुरा। बाउको
पहिला आमा निको पार्नु, मैले यहाँको सबै दिन्छु, अनि त्यहाँको कुरा त्यहाँ पनि अब दिनु पछाडि पाइन्छ।
त्यहाँको चाहिँ पाइँदिनँ। अब मैले त
बकाइदा रेकर्ड छ बुवाले भनिरहेको कुरा।
ल ल सबै पाल्नु भयो अब भयो।
ल अब हामी अहिले कहाँ जाने? बस्नुहोस् तपाईँ।
यहाँ बस्नु न, यहाँ दाइ
अहिले यहाँ कुराको समस्या समाधान नभएसम्म तपाईँ नछटपटाउनु होला है, यस्तो बिजोग नबनाउनु अर्काको छोरी बिहे गरेर। यहाँ सुन्नु, अब हामी कहाँ जान्छौँ? वडा, वडा जान्छौँ है।
वडा जान्छु। हजुर,
म जाँदिनँ, सबै यिनीहरू कागजपत्र लिएर जान्छ, यिनीहरूले गरिहाल्छ।
त्यसरी हुँदैन, तपाईँ नगइकन हुँदैन।
तपाईँहरू साइन नगरी कसरी हुन्छ हौ?
तपाईँलाई होइन, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? तपाईँ बच्चा जस्तो कुरा नगर्नु न।
तपाईँको मात्रै अस्ति लगिहाल्थ्यो नि।
सम्बन्धित मान्छे नभइकन त्यहाँनिर हुन्छ वडामा?
अथवा ल ल ल ल भयो,
ल ल लु लु आउनुहोस्, लुगा लाउनुहोस्, तपाईँ हिँड्नुहोस्, तपाईँ लुगा लाउनुहोस्।
होइन आज भोलि भोलि।
भोलि भनेर हुँदैन, तपाईँ प्रहरीमा त्यसरी जिम्मा दिन्छौँ हामी।
यहाँ बस्नु न, कहाँ भोलि भन्नुभएको फेरि?
यता उता प्रहरीमा हामी जिम्मा दिन्छौँ, उहाँ मान्नु भएन भने।
क्यामेरा बन्द गर्नु होला दाइ।
दर्शकबिन हेर्नुहोस्, 10 वर्ष फरार श्रीमान भर्खर बिरामी श्रीमतीको घरमा आइसकेपछि हेर्नुहोस् यहाँनिर श्रीमानले केही कुरा मानिरहेको छैन, अवस्था एकदम गाह्रो छ। आमा हेर्नुहोस्, ती पेटबाट पाइप लगाएर हेर्नुहोस्, पेटबाट यहाँ हेर्नुहोस् अवस्था यस्तो छ, हेर्नुहोस् तस्बिर आफै बोल्छ। र हेर्नुहोस् यो अवस्थामा यहाँ हेर्नुहोस् कस्तो अवस्था छ यो, हामी बकैदा तपाईँलाई देखाइरहेका छौँ है।
ठिक छ आमा, अब तपाईँको उपचार गर्न लान्छौँ।
यहाँनिर हेर्नुहोस् पेटबाट चाहिँ खाना खाने आमा हेर्नुहोस् मृत्युसँग लडिरहेको अवस्था छ। हेर्नुहोस् अवस्था यस्तो नाजुक अवस्था, एकदमै गाह्रो छ अहिले अवस्था है, एकदमै गाह्रो छ।
यो हाम्रो ज्वाइँकै गल्ती हो, यो
तर श्रीमानले भने उपचार गर्न चाहिँ लान्छु भनेर मानेको छैन।
मानेको छैन।
हेर्नुहोस् गाउँलेहरू पनि बुझिराख्नु भएको छ, आमाको अवस्था एकदमै गाह्रो अवस्था भइसकेको छ। ऊ क्यान्सर होइन, के को क्यान्सर पो उहाँको त?
हजुर
घाँटीको।
घाँटीको क्यान्सर। हेर्नुहोस् सुकेर आमाको हड्डी मात्र छ, छाला हड्डी छाला मासु नै छैन। हेर्नुहोस् यस्तो अवस्थाको श्रीमतीलाई किन ती श्रीमानले उपचार गर्न इन्कार गर्छ त? पक्कै पनि यो एकदमै भावुक हुने, सबैले रुवाउने भिडियो। हेर्नुहोस् अहिले साह्रो भइरहेछ है।
साह्रो भइरहेछ,
हजुर, साह्रो भइरहेछ,
हजुर
अब लानुपर्छ।
ज्वरो आइरहेछ अहिले।
ज्वरो आइरहेको छ, ल आजै लानुपर्छ यो त।
बोल्नु पनि सक्नुहुन्न होइन, बोल्नु सक्नुहुन्न।
हजुर, अब हस्पिटल लाने बेला भइसक्यो।
आजै लानु, अहिले एम्बुलेन्सहरू छ भने बोलाउनु चाहिँ।
ल आजै लानुपर्छ हस्पिटल है। ल हेर्नुहोस् खुट्टा हेर्नु त, खुट्टा हड्डी मात्रै छ, यत्रो हड्डी मात्रै सक्यो।
यस्तो छ यार, पापै लाग्छ यार।
हेर्नु पाप लाग्छ।
मेरो ज्वाइँलाई त सक्दो पाप लाग्छ यो त।
हो हेर्नु त
यहाँभन्दा उसले पाप कहिले जिन्दगीमा भोग्दैन।
यस्तोसम्म हेर्नुहोस् के यस्तो जिन्दगीमा यस्तो चाहिँ उहाँले एउटा श्रीमतीलाई,
लु दिदी नआत्तिनु, अब उपचार हुन्छ तपाईँको।
के हुन्थ्यो, आएदेखि गर्छु भन्छ।
हजुर अलिक छेउमा लाँदा के भन्नुभयो?
अरे कपाल सबै मुखको के हो त्यो?
हजुर दिदी आएर गर्छु भन्छ।
बसेछौँ।
अब हुँदैन नि दिदी, आजभन्दा उता ढिलो भयो भने त खतरा हुनसक्छ।
हो
नाति त निको भइस, तर नाति निको भइहालिस् भन्छ नि।
के भन्नुहुन्छ अरे? ए निको भइहालिस् पो भन्छ।
निको भइस् भन्छ।
कति वर्षपछि देख्नुभयो श्रीमानलाई अहिले तपाईँले?
10 वर्ष।
10 वर्षपछि अहिले मात्रै देख्नुभयो।
ठिक छ, आमाले खोजिदिनु भन्नुहुन्थ्यो, हामीले हजुरको श्रीमान खोजेर ल्यायौँ होइन।
आयो नि, पैसा निकाल्दैन।
निकाल्दैन पैसा
निको भइस्, अब नआत्ति भन्छ।
भन्छ। पक्कै पनि हामी आमालाई हस्पिटल लिएर जाने चाहिँ यहाँनिर सरसल्लाह भइरहेको छ भने बुवा यहाँनिर हामी बुवालाई पनि देखाउनेछौँ। बुवा के गर्नुभएको यो? किन त्यसरी होइन, किन त्यो माथि लाउनु भएको?
मलाई थाहा छैन सोध्नु,
यता आउनु न, होइन
होइन अब
म अलिकति आमालाई लगाइदिन्छु।
त्यो निकालिदिनु त, किन त्यसरी गर्नुभएको? उता श्रीमती भने चाहिँ यस्तो अवस्थामा छ भने अनि उहाँ चाहिँ किन यस्तो? त्यो निकाल्नु त, निकाल्नु न, निकाल्नु निकाल्नु न, त्यो किन त्यस्तो गर्नुभएको?
निकाल्दै निकाल्दै निकाल न नाति।
निकाल्नु न अब त्यो
यस्तो बच्चा जस्तो नगर्नु।
खोल्दैन बाजेको।
हेर्नु, बोल्नु न तपाईँ, बोल्नु के भएको छोरा मान्छे भएर हामीले सबै छोरा त हो नि।
होइन तपाईँ के गर्नुभएको यो भन्नु त?
लु बोल्नु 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 के छ
ल बटाटा बोल्नु चाहिँ
आमा उता त्यस्तो अवस्थामा छ हेर्नुहोस्, जनसारो जनसारो भइरहेको अवस्थामा छ।
बोल्नु, लु बोल्नु
तपाईँ चाहिँ घुम्तो लगाएर किन तपाईँ घुम्तो ओढिराख्नु मनपर्छ कि तपाईँलाई, कि के कसो हो तपाईँलाई? होइन म त लाज पो लाग्यो त।
बोल्नु।
उता भाइ रेडी गर्नु है, आमालाई हस्पिटल लाने,
उता भाइ
यता साह्रो भइरहेछ।
हस्पिटल लाने गर्नु, गाडी बोलाउँदै गर्नु,
उता आमा साह्रो भइरहेछ, लु भाइ रेडी गर्नु ल, आमालाई रेडी गर्नु। हेर्नु मान्छे सिद्धिन लागिरहेछ पर तपाईँ श्रीमान भएर अब के कसो गर्नुपर्ने चाहिँ हस्पिटल लानुपर्ने, कहाँबाट खर्चको जोगाड गर्नुपर्ने, यो कुरा चाहिँ गर्नुपर्नेमा तपाईँ होइन डटपट गर्नुपर्नेमा तपाईँ चाहिँ घुम्तो ओढेर बस्नुहुन्छ।
रेडी गर्नु, अब गाडी बोलाउनु
गर्दैछौँ त हो भाइ, कतिपल्ट भनिसक्यो मैले, गर्दैछु,
होइन। अब गर्दै छैन, अब हिँड्नु न।
कस्तो कस्तो श्रीमती अहिले
अब लानु पर्यो नि अब त।
तपाईँको अवस्था यस्तो छ, अहिले लानुपर्ने कि गर्दैछौँ भन्दै मात्रै बस्ने हो?
सबै कुरो गर्दैछौँ त हो, तपाईँहरू त जे पाए त्यही भन्ने हो।
जे पाते होइन, जे पाते होइन।
तपाईँ 10 वर्ष हराउँदा त जे पाए त्यही भएन।
तपाईँ 10 वर्ष हो, सही कुरा गर्नुभयो, तपाईँ 10 वर्ष हराउँदा चाहिँ जे पाते भएन होइन। अहिले तपाईँको श्रीमतीको अवस्था त एकदम गाह्रो छ त, तपाईँ डटफट गर्नुहुन्न, एम्बुलेन्स बोलाउनुहुन्न, तपाईँको है अटो बोलाउनुहुन्न,
लु हाम्रो बहिनीहरूलाई त्यो रेडी गर्नु भन्नु,
लु भन्नु त।
लु रेडी गर्नु, रेडी गर्नु।
हस्पिटल पठाइदिउँ। अब जोगाड गर्ने
तपाईँ अब भागेर होइन समस्याको समाधान हुँदैन, तपाईँ भाग्नुभयो भने पनि हामी एकैछिन भेट्नेछौँ। अब चाहिँ तपाईँलाई चाहिँ एकदमै होइन तपाईँले अब यो अवस्थामा पनि श्रीमतीलाई लु हिँड्नुहोस्, तपाईँको श्रीमतीलाई लिएर अस्पताल हिँड्नुहोस् सर, हिँड्नुहोस्, लु हिँड्नु न उता
जान्छौँ जान्छौँ।
जान्छ होइन, अब जाउँ न तपाईँ, हामी सबैजना जाउँ, उपचार गरौँ।
श्रीमतीलाई सबै जाउँ न।
हामी सहयोगको पनि अपिल गर्छौँ, तपाईँले पनि भन्नुहोस् तपाईँको श्रीमती बचाइदिनु पर्यो भन्नुहोस्, सबै तपाईँ हामी मिलेर उपचार गरौँ न।
हो एकदम हामी पनि सहयोग सरसहयोग हामीले सक्ने सरसहयोग गर्छौँ।
यस्तो बेलामा त मबाट मात्रै भएन, तपाईँहरू सबै लागि पर्नुहोस् भनेर उहाँले
यसरी
सबै लागेको परौँ भन्यो,
नै भन्नुभयो नि होइन?
हो हो,
गल्ती भइगयो अब गल्तीको प्रायश्चित गर्छु भन्नु छैन, तपाईँ नबोलेर घमण्डी देखाएको हो।
यसरी घोप्टिएर हुन्छ समस्या समाधान भन्नु त? तपाईँ कस्तो खालको मान्छे हो? हिँड्नुहोस्, तपाईँको श्रीमती लिएर जाउँ हस्पिटल, हिँड्नुहोस्, उठाउनुहोस्।
जाउँ अब गाडी बोलाउँ है बहिनी, गाडी बोलाउँ, अब हामी पनि सहयोग गर्नु पर्यो।
ल उठ्नु दाइ, उठ्नु।
ल हिँडाउनु न, ल जाउँ।
बिचरा आएर हड्डी सिन्का भइरहेछ,
ल उठ्नु उठ्नु उठ्नु।
कि जाडो भएको छ तपाईँलाई? ल्याइदिनुहोस्, जाडो भएको छ जस्तो लाग्यो, ल्याइदिनुहोस् न सर, ल्याइदिनुहोस् त, ल्याइदिनुहोस्, जाडो
जाडो के हुन्छ, हामीलाई जाडो भएको छैन, उहाँलाई जाडो हुन्छ कतै।
हो, त्यो पनि हुनसक्छ। ल हिँड्नुहोस्,
जिन्दगी गर्नु छैन।
आउँछौँ त हामी,
सल्लाह गर्नु न, सल्लाह गर्नु।
सल्लाह गरौँ न,
सल्लाह गर्नु न त।
छोरा छ छोरी छ, के भएको तपाईँ?
उपचार गरौँ भनेको हामी पनि सहयोग गर्न आएको क्या तपाईँलाई।
सल्लाह गरेकै सुन्दैन, गरेको त हो नि, यत्रो सल्लाह मिलाउँदै थियौँ, अब के गर्ने के गर्ने।
सल्लाह मिलेको क्या,
छोरा छोरी सबै छ यहाँनिर, तपाईँ यत्रो हराउनु भयो, मैले यसो गरेर यसो गल्ती गरेँ भनेर भन्नु न, छोराछोरीको अगाडि भन्नु, बोल्नु एक दुई शब्द।
हो
तपाईँ के नेउरो भएर हुन्छ?
चाड्दैनन्, मार्दैनन्, लाँदैनन्, आफ्नो गल्ती बरङ भनिदिनु जहिले।
बोल्नु न कम्तीमा, के कति ऋण परिरहेछ भनेर भन्नु न। हामीले यहाँ दुःख पाउनेले त हामी पाइरहेको छौँ त।
हो हो, समाजले दुःख पाइरहेको छ, हो कि होइन?
रात दिन दुःख पाउने त
हो,
समाज बोलिरहेको छ
बोल्नु बोल्नु सानो भाउ,
कसैले केही गर्दैन जहिले।
गल्ती गर्नुभएको छ, गल्ती गरेको छु भन्नु कम्तीमा।
होइन? तपाईँ, म त अचम्म लाग्छ त।
होइन, गल्ती माफै पनि त ल्याउनु, मेरो बहिनी सट्टा बहिनी ल्याउनु भएको छ भने मिलाएर राख्नु, बिरामीलाई हेर्नु, बिरामीलाई लागेको ऋणहरू तिर्नु।
अहिले यता आउनुहोस् आमा।
त्यहाँ गएर भनिदिनु त आमा,
अहिले तपाईँले एम्बुलेन्स बोलाउनु भयो कि अटो बोलाउनु भयो?
बोलाउँदैछ होला।
बहिनी?
त्यति बोल्दाखेरि ज्वाइँले केही खेर जाँदैन।
ए भेन, अलिकति आउनुहोस् आमा।
अब ज्वाइँले अर्को बहिनी ल्याउनु भएको छ भने यो मेरो बहिनी बिरामी छ, तपाईँले दबाई उपचार गर्नु पाउनुहुन्छ, तपाईँको मुख खोल्नु, तपाईँलाई हामीहरूले मार्ने होइन। उयो गाउँले त तपाईँको गल्ती छ र त घरैभरि बटेलिएको छ, तपाईँको गल्ती थिएन भने हामीहरू यहाँ बस्नु दिन्थ्यो, उभिनु दिन्थ्यो?
हो,
तपाईँले सम्झिनु त ज्वाइँ, मेरो बहिनीको कुन हालत भइरहेछ, दिमागले त गुखाएको छैन होला त मेरो ज्वाइँको, सबै जेठो पाएको हो ज्वाइँ पनि। ए के अरे हेनी जो गाउँ पेनिङ
के उहाँले लिम्बू भाषा बुझ्नुहुन्छ?
मजाले बुझ्नु।
ए त
लिम्बू भाषाबाट बोल्नु त किन नेपाली भाषा त्यति आउँदैन कि?
पाते नानी हेन न्युवा अपानुवा किनुवा अपान ठ्याङ पा मुगरा रङवा गरो को तार
तपाईँलाई दबाब दिएको छ भने दबाब दिएको छ भन्नु छोराछोरीले होइन।
भन्नु
यहाँनिर अहिले
मेरो बहिनीले दबाब दिएको छ कि मेरो बहिनीको छोराछोरीले दबाब दिएको छ कि त्यो पनि सबै खुल्याएर भन्नु पाते लु।
छोरीले दिएको छ कि समाजको अगाडि भनिदिनु आज।
तपाईँले भनेको यो रिकर्ड
यहाँ मिडियाको अगाडि भन्नु, अहिले यहाँनिर भन्नु, तपाईँले भन्नु पाउनुहुन्छ। यो समाजले आएर तपाईँलाई कर लाएको छ कि यस्तो भयो,
हामीले राम्रो भनेको तपाईँले किन
दबाबमा राखेको छ भने दबाबमा राखेको छ भन्नु संसारले देख्छ अहिले, तपाईँले अहिले बोल्नुभयो भने।
यो के हेर्नुभएको तपाईँले? भुइँमा मात्रै के हेर्नुभएको सर? भुइँ चाहिँ भुइँलाई किन हेर्नुभएको अहिलेको अवस्थामा?
तर तपाईँ अब बच्नु सक्नुहुन्न है, अब चाहिँ बच्न सक्नुहुन्न। अहिले भागेर समस्याको हल हुन्छ भनेर सोच्नुभएको होला, त्यो चाहिँ समस्याको हल हुँदैन।
समाजले के भन्दै हुनुहुन्छ बुझ्नु होला।
म त यति नै भनेको, जहिले बुझ्नुभयो भने बुझ्नुहोस्, नबुझ्ने भए अब यहाँ मिडियामा कुरा गर्नुहोस्।
ल बहिनी रेडी गर्नु हो, लु हिँड्नुहोस् हस्पिटल।
रेडी गर्नुभयो
अब श्रीमतीलाई लिएर, श्रीमती त्यस्तो अवस्थामा छ।
हामीले नल्याए पनि भनेको छौँ न, अर्को श्रीमती ल्याएको छ भने बहिनीले स्याहारेर दुई तिनजना भएर मिलेर गर्नु, छोराछोरी आफ्नो आफ्नो घर गइरहेछ
हो त, कति मजाले आयो।
ल हामी लिएर जाउँ उता,
भनिरहेछ।
बाउबिहाको मुद्दा लागेर जेल पर्ने ठाउँमा आउनुहोस्, घरमै बसौँ मिलेर भन्नु भनिरहेको हो कि होइन?
भन्नुहोस् न, हामी हस्पिटल जाउँ, उहाँलाई लिएर जानु पऱ्यो नि।
यहाँभन्दा उता के चाहियो?
त्यो हस्पिटलमा के कति के कसो हुन्छ होइन, आफ्नो श्रीमतीलाई उपचार गर्नु पऱ्यो नि।
गर्नु पर्यो नि, यहाँ गर्नु पर्यो नि।
श्रीमानले नगरेर कसले गर्छ?
यहाँ समाज छरछिमेकीले सहयोग गरेर अलिअलि गरेर पनि गरिरहेछ, हामीले पनि गरिरहेछ, सहयोग गरिरहेछौँ।
हो गरिरहेछ हो
बोल्नै हुन्न के भन्नु,
अब यसरी कप्टी घमण्डी गरे त हुँदैन होइन, एउटा नाति नातिना भएको मान्छेले होइन, यसरी हुँदैन नि।
हुँदैन।
तर नबोलेर चाहिँ पार पाउनुहुन्न है।
यसरी कहाँ हुन्छ, कहाँ हुन्छ यसरी नबोलेर?
अब नबोलेर पार पाउँछु भन्नुभएको होला, त्यो चाहिँ पार पाउनुहुन्न है तपाईँले।
अहिले पो बोल्नु न। हो हो,
ए हो न, छोराले आमालाई हस्पिटल लान्छ, बुढोलाई तानेर दाजुभाइले तानेर वडा लैजाऊ।
दाजुभाइहरू हुनुहुन्छ त्यो
वडा लैजाउँ कि नत्र उता के अरे ऊ मानेन भने प्रहरीमा लैजाउँ।
प्रहरीलाई चाहिँ, अनि त्यस पछाडि उताबाट बाउमियाको मुद्दा लाग्यो भने अनि झन् 5 वर्ष जेल बस्नुपर्छ।
हो,
अहिले त मिलिमतमै गरौँ पो भन्दैछ त, सहजीकरण पो गरौँ भन्दैछ त।
त्यो त कानुनले आफै बताउँछ, हामीले बताउनु पर्दैन, भोलि फन्दामा परेपछि नै थाहा हुन्छ। बहिनी, त्यो बहिनीको नाम त के भयो?
सरिता।
सरिता बहिनी
होइन पानी लगाइदिने अब लु रेडी गर्नु न, गाडी बोलाउनु, अब पैसा सिसा त छोडिदिनु, भरे भोलि दिउँ न, उपचार गर्नुहोस्।
यहाँ आउनुहोस् त एकचोटि।
आमाको अन्तिम अवस्था भयो। यो 5 दिन अगाडि लानुपर्ने अवस्थाको मान्छे यहाँ।
त्यो यहाँ आउनु त तपाईँले नि अघि माग यता उठ्नु त, ए यता उठ्नु।
हजुर
अघिको त्यो मागको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो माग उहाँले पुरा गर्छु भनेर भिडियोमा भनिसक्नु भएको छ होइन?
हजुर हजुर हजुर।
अहिले को को जानुहुन्छ हस्पिटल?
अहिले भाइ र म
अनि वडामा पनि जानु पऱ्यो नि त।
वडामा जानु पर्यो दाइ। अब के गर्नुपर्ने अब हामी जम्मा दुईजना मात्रै छौँ, हामी दिदी भाइ मात्रै छौँ,
एकजनाले
दाजु जानु
यहाँ दाइ पनि हुनुहुन्छ, तर दाइले लिएर जानु न, उहाँसँग जानु ल वडा।
उहाँले
होइन
वडामा होइन भरे
होइन, वडामा त तिमीहरू
एकजना छोरा अथवा छोरी चाहिँ चाहिन्छ।
होइन, हुन्छ हुन्छ, आमाको नागरिकता भयो भने, बुढो मान्छे भयो भने हुन्छ।
ए हुन्छ।
हो छ त्यसो त छ यहीँ
ल बुवाको आमाको नागरिकता कहाँ छ?
ओ
घरैमा छ।
ल हजुरले बोकिदिनुहोस् न ल, यति गरौँ न हामी, अब के
सानोले नागरिकता
ल ल हुन्छ हुन्छ।
गर्नु।
ओके, ल ल उठौँ ल।
ल हजुरले त त्यति हेल्प गर्नु, पनि।
अनि यहाँ सुन्नु न, म के हस्पिटल जान आँटेको, पैसा दिनु बुवा।
एकजना
ए हस्पिटल जानु आँट्नु पऱ्यो।
अब घोपा लानु पर्यो क्या आमालाई।
विजय कता विजयलाई पनि लगेर जानु पर्छ।
ल अलिकति आउनु, अलिकति आउनु।
हजुर घोपै
ल पैसा दिनु भन्दै हुनुहुन्छ, हस्पिटल जानु हुने अरे।
यतिकै त कहाँ हुन्छ विजय कता?
भाइलाई फोन गर्नु, तपाईँको कहाँ आफ्नो नाता गोता को को छ के छ फोनहरू लगाउनु।
त्यही त, छिटो गर्नु, यहाँ मोबाइल लाउनु। यी आमा साह्रो भइसक्नु भयो,
उता कान्छीसँग पैसा होला।
आमा साह्रो भइसक्नु भयो क्या, गाह्रो अवस्था भइसक्यो।
पैसा निकाल्नु छ अरे उहाँको एटिएममा पनि पैसा छ अरे कि नाइ त यहाँ हामीसँग छौँ, जुन निकाल्नु भनेको मान्नुहुन्न, एटिएममा पनि छ अरे पैसा।
अनि अहिले उपचार गर्नुहुन्न त आमालाई?
गर्ने हो
लु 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 गरौँ न त लु।
पैसा निकाल्नु
पैसा छैन मसँग त, यता त मिलाउनु।
ऊ हेर्नु न, यसो भन्नुहुन्छ,
यता चाहिँ कहाँबाट मिलाउँछ?
भरे भोलि दिइदिन्छ,
कहाँबाट मैले मिलाउनु क्या, मैले कहाँबाट मिलाउनु,
छोरीले कहाँबाट मिलाउँछ त?
आज पो छैन भनेको त।
मैले कहाँबाट मिलाउनु हो? मैले
अर्काको घर गएको छोरीले कसरी मिलाउँछ?
उहाँ नभएको अवस्थामा त,
उहाँ त अर्काको घर गइसकेको छोरी हो, तपाईँको आफ्नो श्रीमती होइन त्यो।
तपाईँ नभएकोमा उसले गइसकेछ।
अहिले जिउँदो लास पनि लडिरहेको छ, साह्रो भइरहेछ
उहाँ नभएको अवस्थामा मैले यत्रो धानेको होइन दाइ।
हो।
अनि अब उहाँ आएपछि त उहाँले गर्नु पर्यो नि त, मैले कहाँबाट ल्याएर गर्नु अब?
ऊ त पराई गइसकेको हो त, ज्वाइँसँग गइसकेको हो त। तपाईँले त्यस्तो भन्नु कसरी भन्नुभयो तपाईँलाई? लाज लाग्दैन तपाईँलाई?
हेर्नु त,
होइन
छ भने फटाफटी निकाल्नु भइहाल्यो।
कि तपाईँको श्रीमती होइन? हो कि होइन तपाईँको श्रीमती?
होइन छैन भन्छ त।
हो कि होइन भन्नुहोस् त?
हो श्रीमती हो,
हो भने उपचार गर्नु परेन?
ऊ आमा कान्छी आमासँग होला सबै ताला चाबी कान्छी आमालाई जिम्मा लगाएर आउनु भएको
पैसा चाहिँ छैन, त्यो जग्गा सग्गा बेचेर गर्नु मात्रै हो अब त।
लु अब त्यही गरौँ न,
अब पैसा छैन पनि होला, अब यसरी पनि गर्नु हुँदैन होइन।
छैन पनि होला।
पैसा छैन भने अब जग्गा सग्गा
होइन दाइ, पर छ सम्पत्ति, पर छ, कान्छी आमा भएको ठाउँमा छ, कारखाना छ अरे पुरै कपडाको।
कति छ सम्पत्ति भन्नुहोस्? आमा के कारखाना? ए कपडा कारखाना हुने साहुसँग पैसा हुँदैन त?
हो दाइ, छ अरे पुरै व्यवस्थित तरिकाले बस्नुभएको बिजनेस गरेर।
लु अब जान्छौँ नि त त्यहाँ, हामी जान्छौँ नि त।
हजुर हजुर हजुर
सुन्नुहोस्, कारखानाको पनि सबै भिडियो निकाल्छौँ हामी होइन।
हजुर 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 हुन्छ।
अनि के कसो हुँदो रहेछ अनि प्रक्रिया चाल्नु, कानुनी प्रक्रिया।
त्यो
र अहिले उपचार गर्नको लागि चाहिँ खर्च दिनु नि त उहाँहरूलाई।
साइला काकाले पनि भन्दै हुनुहुन्छ एटिएममा पनि ब्याङ्क ब्यालेन्स छ अरे, हिजै आएर भन्नुभएको।
ए छ अरे?
हजुर
ओ अहिलेको लागि दिनुहोस् न त सर।
छैन हौ, आज त्यही पैसाको लागि यता उता गर्नु र यिनीहरूले भाग्यो भने यस्तो पारिदिए। मसँग केही पनि छैन, यो जग्गा सब उनीहरूले दिने हो, मसँग केही रहेन अब।
ए यसो गर्नु नि त, काकाहरूलाई बोलाउनु कि काकाहरूको जिम्मा
छैन काकाले नि अब अहिले कहिले हुँदैन।
म फोन लगाइदिन्छु ल काकासँग।
काकालाई बोलाउनु।
ल काकालाई फोन लगाऊ।
होइन, एउटा
काकालाई फोन हान्नु त।
काकालाई बोलाउनु, हस्पिटल लाने पनि तयारी गर्दै गर्नु त। भाइहरू कहाँ छ? भाइहरू कता छ?
काकालाई बोलाउनु।
आमाको एकदम अवस्था यार, आमा केही तलमाथि भयो भने त उहाँलाई त झन् अप्ठ्यारो पर्छ त,
बमबहादुर लिम्बू होइन?
हेलो,
उपचार गर्नु त लानुपर्छ।
नमस्कार सर, नमस्कार।
हजुर।
हामी चाहिँ मिडियाबाट हो कि, यहाँ हजुरको दाजु हुनुहुँदो रहेछ बमबहादुर लिम्बू होइन? अनि यहाँ हेर्नु न, हामी आएको छौँ अहिले चाहिँ तपाईँको भाउजू एकदमै गाह्रो अवस्था भइसक्यो अहिले झन् साह्रो होइन। अनि अहिले हस्पिटल लिएर जाने भनेर छोरीहरूले तयारी गरिरहेको छ। अनि अब खर्च पनि छैन भनिराख्नु भएको छ। खर्च पनि कहाँ होस् र बिचरा होइन। यस्तो अवस्थाको चाहिँ एकजना छोरी चाहिँ अब ज्वाइँमा गइसकेको मान्छेहरूको होइन, भोलि अप्ठ्यारो पनि पर्छ। त्यही कारणले यहाँ तपाईँको हजुरको दाई पनि हुनुहुन्छ, उहाँसँग कुरा गर्नुहोस् न। उहाँसँग अलिकति खर्च दियो भने त ती आमालाई अलिक ट्रिटमेन्ट सिटमेन्ट गरेर बचाउन सकिन्थ्यो कि भन्ने हाम्रो सबैको कुरा हो। हजुर दाईसँग कुरा गर्नुहोस् न ल।
कहाँ हुनुहुन्छ तपाईँ चाहिँ?
हामी यहाँ घरमै छौँ, यता तपाईँकै दाई भएको ठाउँमा छौँ हामी।
ए दिनु न दाइले दिनु।
ल कुरा गर्नुहोस्। लिनु फोन।
अब
हेलो,
भन्न
के अघि अनि आउनु भनेको यहाँ यहाँ भेट्नु भएन।
के आउनु त, अनि मलाई आउनु त दिएन नि त नि, त्यो आउनु त ठिक गरिआयो त। त्यो मैले हिजोको भनेको कुरा गर्दा अलिकति हुन्छ।
यहाँ छैन, कहाँ हुन्छ अहिले त? यहाँ म यात्रामा छु म
कहाँ हो तिमी?
काठमाडौँको।
हिँडिसकेको तिमी चाहिँ?
अब गाडी चढ्ने तयारी भयो।
अनि कहिले कहिले गरिदिन्छस् त?
अहिले चाहिँ के भनेका छन् त्यहाँ?
ए यिनीहरूले त गर्नु गर्नु नगर्नु सबै गरिसक्यो कि, मैले भनेको चाहिँ गर्दैन हौ। अलि 50,000 पनि लगाइदिएँ नि त अहिले, अरू बिस्तारै गरौँला।
भोलिको के अरे भोलि के अरे हिजो भनेको कुरा त्यही हो कि अर्कै कुरा के भने?
कुरो त त्यही हो, फेरि एक घोपा लानुपर्ने भयो अरे क्या।
बोलाउनु पर्ने हो? छैन त, मसँग त सेलरी कसै छैन,
अब यताउता गर्दै कहिलेसम्म गर्छस् हौ?
घरको सकिसक्यो,
गर्नु त्यति चाहिँ,
फोनसँग सम्पर्क हुँदैन, के हुँदैन। अब खै अब के भन्नु, म त अब यात्रामा छु। अहिले घोप्पा लानुपर्ने भएको हो, त्यस्तो भएको हो कि होइन? हिजो चाहिँ त्यो कुरा चाहिँ पास गरिदिनु पर्ने हो,
त्यो पनि गरिदिनु पर्ने।
त्यो पनि गरिदिनु पर्ने।
ऋण पनि तिर्दिनु पर्ने भनिदिनु।
अहिले चाहिँ के भनिरहेको छ?
ए सबै गरिदिनु पर्ने अरे हौ। बेजा चाहिँ पारेर लास्टै बेजा गर्छु। ल ल भरे भोलि कुरा गरौँ ल।
तपाईँको एकाउन्टमा हाल्दा हुन्छ नि, तपाईँले काकासँग कुरा गर्नु नि।
पैसा छैन अरे अहिले भन्दै हुनुहुन्छ, उहाँकै एकाउन्टमा आउँदा पनि केही फरक परेर नागरिकता फरेछ। अनि यहाँ सुन्नुहोस् है दाइ, उहाँले अब मिडिया सिडिया यसरी भएपछि अघि पनि मर्ने कुरा गर्दै हुन्थ्यो त्यहाँनिर बाहिर, भोलि उहाँको ज्यान तलमाथि भयो भने हामी जिम्मेवार छैनौँ हो।
त्यो त अनि ज्यान कसकोले जिम्मा चाहिँ लिन्छ? एउटा पुलिसले त प्रहरीले त लिँदैन भने चाहिँ कसले चाहिँ लिन्छ त नि?
हजुर हजुर, अब मैले
हाम्रो कारणले हो र।
हाम्रो कारणले हो र उहाँकै गल्ती हो
यस्तो थियो त मान्छे मर्दैन हौ।
कहाँ
होइन? त्यो कसैले कसैको ज्यानको जिम्मा लिनु।
नागरिकता छ होइन बहिनी?
हजुर दाइ,
अब बरु नआउँदा हुन्थ्यो त।
कस्तो आमा त लिम्बू नै तँलाई देखेको थिएँ।
हिजो अस्ति बहिनीहरूले चालिसक्थ्यो त्यतिखेर, अरू अरू प्रधान
लु यसो गरौँ न त, अब के कसो, लु तपाईँकोमा एकाउन्टमा छँदै छैन त उपचार गर्ने श्रीमतीलाई पैसा?
कसो
चेक गरौँ त,
चेक गर्दा पनि हुन्छ हो, नागरिकता छ,
सक्यो, एकाउन्ट पनि छैन
खै एकाउन्ट नम्बर दिनु
छैन हौ, एकाउन्टमा पैसा छैन, सक्यो।
एकाउन्ट नम्बर
अन्त चेक गर्छौँ हामी।
उहाँले केही बोकेर आउनु भएको छैन क्या, फेरि एउटा फोन शुद्धता लिएर आउनु भएको छैन भनेपछि तपाईँहरू बुझ्नुहोस् न,
आमामामामा, कस्तो लाटा किसिमको मास्टर माइन्ड, यस्तो मास्टर माइन्ड।
फोन सहित बोकेर आउनु भएको छैन उहाँले।
तर यो मास्टर माइन्डले केही पनि चाहिँ हुँदैन है, केही हुँदैन। यो मास्टर माइन्डले तपाईँ नै फन्दा पर्नुहुन्छ। तपाईँको अझै कान्छी श्रीमती भेट्नुपर्छ अनि चाहिँ मजा हुन्छ। तातो जाडोमा चाहिँ तातो चाहिँ भालेको सुप खाँदै बस्ने दिन आउँछ है।
10 वर्षको कमाइ
है त, त्यस्तो हो। श्रीमती हुँदाहुँदै अर्को ल्याउने होइन। तपाईँको कानुनी रूपमा श्रीमती यहाँ छ र कस्तो खालको कारवाही हुन्छ त्यो हामी भन्दैनौँ, त्यो कानुनले मात्रै भन्छ है, अदालतले फैसला गर्छ, त्यो हामीले गर्न मिल्दैन, कानुनमा ठुलो होइन हामी है त। त्यही भन्न चाहन्छु। र अहिले वडा जाउँ वडा जाउँ होइन। अब बहिनी
बहिनी अरे।
दर्शक पनि हामी वडा जानेछौँ होइन। वडा गएर उहाँहरूको मागहरू के कसो हो त्यो पनि पुरा गर्नेछौँ पनि भन्न चाहन्छु उहाँलाई लिएर होइन।
ज्याकेट ओढाइदेऊ।
ल ल आउनु बहिनी, यता ज्याकेट लगाइदिनु त। ल हामी जानेछौँ। निरन्तर भिडियो गरिराख्नु होला, किनकि आज एकदमै ठुलो काम भइरहेको छ यी बिरामीको जीवनमा है। त्यस कारणले गर्दा ठुलो काम गर्नको लागि हामी बिरामीलाई पनि सहयोगको अपिल गर्न चाहन्छौँ हामी होइन।
बिरामीलाई पनि सहयोगको अपिल भन्नु।
अघि नै मैले भनिसकेँ, श्रीमान बमबहादुर लिम्बू विदेश गएको 10 वर्ष भयो, गायब भर्खर मात्रै आउनुभयो। श्रीमती भने एउटा पाइपले चाहिँ भुँडीमा लगाएर चाहिँ जाउलो बनाएर जाउलोको रस त्यो पनि चामल भातलाई केलाएर होइन छानेर रस मात्रै खाएर बाँचिरहेकी आमा यति बेला एकदमै गाह्रो अवस्थामा छ र उहाँले उपचार गर्न चाहनु हुँदै छैन र यसरी बेहुली जस्तो सिँगारिएर मात्रै बस्न चाहनुहुन्छ। उहाँको यो रोग हो कि जानी जानी हो कि या के हो है, बुझ पचाएर हो कि या यस्तै गर्नु मन लागेको हो, त्यो हामीलाई थाहा छैन। र हामी ती बिरामीलाई तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि उहाँले हात थाप्न पनि तयार हुनुहुन्छ, किनकि मान्छेको ज्यान बचाउनु पर्ने छ अहिले। हेर्नुहोस् र निरन्तर अपडेट गर्नेछौँ, भिडियोलाई हेर्दै गर्नुहोला। र सर लु जाउँ, हामी जाउँ, हेर्नुहोस् यता यता बोलाउँछु ल।
अघि ठोकिदिएको।
यसो गरौँ न, होइन, छोरीहरूले मागेका, बिरामीले मागेका
यतिखेर दर्शकबिन हामी उलाबारी 2 स्थित डुम्रेमा छौँ र तपाईँले देखिरहनुहुन्छ यी बिरामी आमाको श्रीमान 10 वर्ष पछाडि बल्ल आएको छन् भने हामी यतिखेर उहाँलाई लिएर अस्पताल पनि जानेछौँ।
जगन्नाथ हामी ल्याउने आमालाई लिएर जाँदैछौँ वडा कार्यालयतिर। हेर्नुहोस् अवस्था यस्तो, आमाको एकदमै
साथै सबभन्दा पहिला चाहिँ नगर वडा कार्यालय जानेछौँ, त्यहाँ चाहिँ छलफल गरिनेछ। यो घर जग्गा राखेर चाहिँ उहाँलाई उपचार गर्नुपर्नेछ। त्यो घर जग्गा चाहिँ 10 वर्षदेखि हराएको श्रीमानको नाममा रहेको छ, बमबहादुर लिम्बुको नाममा। त्यो कसरी चाहिँ ट्रान्सफर गर्न सकिन्छ भन्ने कुरा हामी त्यहाँ छलफलमा राख्नेछौँ। त्यसपछि यदि छलफल भयो, राम्रै भयो भने उहाँलाई अस्पताल लिएर जाने कुरा भएको छ।
लिम्बू
ल आउनुभयो, उहाँ नै हो।
बल्ल बल्ल 10 वर्षपछि
ल ल ल जाने जाने गाडीमा।
गुरुलाई पनि थाहा छ हो है, बमबहादुरको गल्ती हो। सबैले हेर्नु, हाम्रो गुरु सहितले भन्ने हुन्छ। ए हो र, के रहेछ यो बमबहादुरले अलिकति एक मिनट मात्रै समय दिनु तपाईँलाई, खास के रहेछ उहाँको चाहिँ गल्ती बमबहादुर? उहाँलाई थाहा छ है। ल ठिक छ, हामीले यहाँनिर गाडीमा
बिरामी लाने गुरुजी नै उहाँ हुनुहुन्छ, के थाहा हुँदैन त।
स्थानीयहरूको हेर्नेको घुइँचो छ, किनभने 10 वर्ष पछाडि बल्ल बल्ल आएको बमबहादुर चाहिँ यतिखेर आएर बल्ल बल्ल हाम्रो करमा चाहिँ अस्पताल लाने कोसिस गरेका छौँ श्रीमानको ऊबाट, नत्र श्रीमानले मान्दै नमानेको घर जग्गा पनि गर्दिनँ भनिसक्यो।
दुर्गा मन्दिरमा ल तल्लोपट्टि यहाँनिर।
ल ल ल
खोइ सुशील कता गयो?
राम्ररी लाउनु। को भाइ? ए
साथ दिनुभएको छ यो बिरामीको लागि। के लाउनु भयो तपाईँ?